किताबको बारेमा छोटो जानकारी दिनुहोस् न यो।
लीलाजी धन्यवाद है।
हजुर
यो पुस्तक नामैले काफी हुनुपर्ने हो, गोपाल योन्जन। उहाँको मुनि हामीले के पनि लेखेका छैनौँ होइन, कुनै उपाधि पनि लेखेका छैनौँ, किनभने उहाँ के हो भनेर यो पुस्तकले नै बोल्नेछ भनेर। र यो पुस्तक चाहिँ नि धेरै वर्ष, बुवा बितेको 27 वर्षसम्म लगाएर निकालेको दस्तावेज हो।
हजुर
यो कुनै अटोबायोग्राफिकल अथवा कथा होइन, यो चाहिँ सत्य तथ्यमा आधारित उहाँसँग काम गर्नुभएका, उहाँले चिन्नुभएका व्यक्तिहरूको भनाइमा र उहाँहरूको भोगाइमा आधारित।
हजुर
र यस्तो प्रकारको किताबको चाहिँ कमी छ भन्ने लागेर हामीले निकालेका हौँ। अब कतिले चाहिँ नि तपाईँहरू कथा भन्नुहोस्, हामी किताब लेखिदिन्छु भन्ने प्रपोजिसन नआएको होइन, तर त्यसो भन्दा त एकतर्फी कुरा आउने भयो नि त, पुरै सत्य तथ्य त आउन अलिक गाह्रो हुने भयो।
हजुर
त्यही कारण उहाँको बारेमा कसलाई बोल्ने अधिकार छ भन्दा उहाँलाई जसले राम्रोसँग चिन्नु भएको छ नजिकबाट, सो उहाँको बारेमा जान्नुभएका, उहाँसँग सङ्गत गर्नुभएका होइन, उहाँको गीतमा गाउनुभएका बजाउनुभएका व्यक्तिहरूको भनाइ हो। र 108वटा त्यस्ता लेखहरू छन्।
हजुर
किन 108 बाहेक मेरो र मेरो मम्मीको र मेरो बुवाको पट्टिको हजुरआमाको पनि यहाँ इन्टरभ्यू छ। र यसको विशेष श्रेय चाहिँ मेरो आमालाई दिनुपर्छ, किनभने बुवा बितेकोदेखि नै उहाँले त यो सङ्कलन गर्ने, इन्टरभ्यू लिने काम सुरु गर्नुभएको र सजिलो थिएन, किनभने कतिजनाले कति कुरा थाहा नभएर पनि बोल्न नसक्ने हुन्छ, तर थाहा भएका व्यक्तिहरूलाई पनि बोल्न टाइम लाग्ने होइन, विभिन्न च्यालेन्जेसहरू थियो। तर अन्तमा यो चाहिँ नि एउटा दस्तावेजको रूपमा। र अब कस्तो हुन्छ भने कहिलेकाहीँ यो बजारमा जाँदाखेरि कतिवटा कृति त निस्केको हुन्छ, तर कसले लेख्यो, कति बेला लेख्यो, कसलाई सोधेर लेख्यो, त्यसको भेरिफिकेसन हुँदैन।
हजुर हजुर
सो त्यो परिपृष्ठमा पनि एउटा चाहिँ बेन्चमार्क क्रिएट गरौँ, कुनै पनि हिस्टोरिकल व्यक्तिको बारेमा चाहिँ नि जानकारी लिँदा कसरी लिनुपर्छ भनेर भन्ने पनि प्रयास हो।
हजुर
र यो पनि सुरुवात मात्रै हो भन्छौँ क्या हामी, यो त दस्तावेज हो विभिन्न व्यक्तिले भन्नुभएको। अब यसबाट कतिवटा एङ्गल निस्किन सक्छ, कतिवटा स्टोरी निस्किन सक्छ होइन, उहाँको हरेक पाटोको बारेमा कुरा निस्किन सक्छ। त्यही कारण यो चाहिँ पहिलो हो।
पहिलो।
र यसपछि पनि हामीले एउटा अङ्ग्रेजी पुस्तक चाहिँ अस्ति भर्खर डेनभर कोलोराडोमा लन्च गऱ्यौँ, त्यो चाहिँ नि मम्मीले नै लेख्नु भएको र त्यो चाहिँ नि एउटा समग्रमा हु वाज गोपाल योन्जन भनेर एउटा नन नेपाली कम्युनिटीलाई पनि चिनाउने प्रयास हो है।
हजुर, हवस्, thank you so much.
Thank you so much.
हजुर।